बाल गायिका बिशाखा शाहीलाई उहाँसँग भेटाउँदैछु।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ।
स्वर रहेछ, मिठो स्वर छ। रुचाउँछ, त्यो कारणले नयाँ चिज गर्न रुचाउँछु। यो म चप्पलमा हिँड्छु। तपाईँहरूकै मिडिया मार्फत भन्छु कि उहाँसँग डुएट हाम्रो सङ्ग तपाईँहरूले पक्कै सुन्न सक्नुहुन्छ।
तिमीले बाटो फेर्यौ अरे, अरे कैलाई हेर्यौ अरे।
यी दुःखहरू नभए सायद म पनि कहाँ हुने थिएँ र।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला फिल्मी कुरा टिभी, A1 television र साइनिङ नेपाल हेरिरहनुभएका सम्पूर्णमा म हार्दिक स्वागत गर्छु श्याम हरि शिवभक्ति। र फ्रेमबाट पनि थाहा पाइसक्नु भएको छ, आज चर्चित गायक राजेश पायल राईसँग मैले दाङबाट आफ्नो गायन कला प्रस्तुत गर्दै एकाएक भाइरल बन्नुभएकी बाल गायिका बिशाखा शाहीलाई उहाँसँग भेटाउँदैछु। र विशाखाजी पनि गोल्डन आइडलमा टप 6मा पर्नुभएको थियो, अहिले काठमाडौँमा आउनुभएको छ। र उहाँले अन्तर्वार्तामा भन्नुभएको थियो मलाई मनपर्ने गायक राजेश पायल राई हुनुहुन्छ भनेर। मैले दाइलाई फोन गरेँ, एकलको फोनको उहाँको रेस्पोन्स मलाई एकदमै त्यो मनदेखि नै भन्न मन लाग्छ, किन भन्दा यसको अगाडि मनिष लिम्बूलाई भेटाउँदा पनि एक वचनमै उहाँले आफ्नो एउटा ठुलो गायक भइकन, स्टार भइकन पनि त्यो समय दिनुहुन्छ, खुसी लाग्छ मलाई। सुरुवातमा म स्वागत गर्न चाहन्छु राजेश पायल भाइ र विशाखालाई। स्वागत छ दुवैजनालाई।
Thank you.
धन्यवाद।
दाइ, अब मलाई सुरुवातमै तपाईँप्रति एकदम आभार प्रकट गर्न मन लाग्छ। तपाईँले चाहिँ नि आफ्नो व्यस्तताको बावजुद पनि मलाई समय दिनुहुन्छ। यसअगाडि बालगायक मनिष लिम्बूसँग मैले भेट गराएको थिएँ र यो बाल प्रतिभालाई हामीले प्रस्तुत गर्दै गर्दा विशाखासँग दोस्रो पटक तपाईँसँग भेट, तर विशाखाको त पहिलो भयो। विशाखाजी, कस्तो लागेको छ? तपाईँले भन्नुभएको थियो राजेश पायल दाई मनपर्छ भनेर, होइन? तपाईँलाई आज भेट आएको छु, कस्तो लागिरहेछ?
हजुर, एकदमै खुसी लागिरहेको छ होइन, यसरी फेस टु फेस उहाँसँग भेट्दा एकदम खुसी।
तपाईँले म्युजिक भिडियोमा हेर्दा अथवा गीतमा हेर्दा र प्रत्यक्ष भेट्दाखेरिको फरक अलिकति बताइदिनु न राजेश पायल दाई, अलिकति होइन, फरक लुक्सको फरक पहिरन हेर्नुहोस् न अलिकति।
हजुर हजुर, केही डिफ्रेन्ट लागिरहेको छ
के चाहिँ फरक लाग्यो अब हेरिरहेको र प्रत्यक्ष भेट्दा?
उहाँको गेटअप।
दाइ, यो गेटअपको सधैँ चर्चा हुने गर्छ तपाईँको कपालको, होइन? यो आज कस्तो प्रकारको, यो म पनि छक्क परिरहेको छु।
यो चाहिँ यो भाइहरूले नि म अनलाइनमा हेर्छु धेरै जसो चिजहरू, अनि अनलाइनबाट भाइहरूले किनिदिनुहुन्छ अमेरिकामा। राजु भाइ छ, शान्ति भाइ छ, यो उहाँहरूले नि ल्याइदिनु भएको। यसलाई ब्यागी पनि भन्दो रहेछ, कतिलाई चाहिँ यो ब्रुसलीको भन्छ, तर ब्रुसलीको भन्दा धेरै फरक छ। जाडो भने यही ओढ्दा पनि हुन्छ होइन। म नयाँ चिजमा सन्तुष्ट रहन चाहन्छु। नयाँ चिजहरू जब म एक्सपिरियन्स गर्छु त्यो चिजले मलाई एक किसिमको सन्तुष्टि दिन्छ। केही चेन्जेस मान्छे मोनोटोनस रहनुहुन्न भन्छु। त्यो कारणले आफै नभए पनि लुगाबाट भए पनि केस कपालबाट भए पनि चेन्जेस भयो भने स्वतःस्फूर्त आफू रहेको जस्तो पनि हुन्छ, एक किसिमको स्वतन्त्रता फिल हुन्छ, एक किसिमको पोजिटिभ फिल भाइब्स आउँछ। त्यो कारणले नयाँ चिज गर्न रुचाउँछु। यो म चप्पलमा हिँड्छु।
दाइको यी कारणले पनि चर्चा सदैव हुने गर्छ, न्युज पनि बन्ने गर्छ। बिशाखाजी, अब आज राजेश पायल दाईसँग तपाईँले भेटिरहँदाखेरि झन्डै 3 दशक पुग्न लागिसक्यो सङ्गीत क्षेत्रमा, र सङ्गीत क्षेत्रलाई हाँकेर विदेशका थुप्रै ठाउँहरूमा नेपाली संस्कृतिलाई लाने व्यक्तित्वमा तपाईँले आफ्ना कला प्रस्तुत गरिदिनुहोस्, ताकि आज उहाँले तपाईँलाई अभिभावकको रूपमा कसरी अगाडि बढ्ने आफ्ना केही गाइडेन्ससहित तपाईँलाई चाहिँ बाटो देखाउनु हुनेछ। र राजेश पायल दाईको अगाडि तपाईँले गीत प्रस्तुत गर्नु भनेको कुनै एउटा चर्चित रियालिटी सोको जजको अगाडि प्रस्तुत गर्नु सरह पनि हो। त्यो भएको हिसाबले कुन गीत सुरुवातमा उहाँलाई सुनाउन चाहनुहुन्छ?
म मेलना राईज्यूको तिमीले बाटो फेर्यौ गाउन चाहन्छु।
ओके, स्योर।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
वाउ, दाइ कस्तो लाग्यो?
मिठो स्वर रहेछ, मिठो स्वर छ।
अहिले पछिल्लो समय चाहिँ युट्युब अहिले यस्तो एउटा माध्यम बनेको छ, प्रतिभा राख्नका लागि एउटा यस्तो दरिलो मन साबित भएको छ दाइ। कुनै समय रेडियो टेलिभिजनको त्यो सङ्ख्या धेरै हुँदा पनि यस्ता प्रतिभाहरूले स्थान पाउँदैनथे, मञ्च पाउँदैनथे। अहिले युट्युबका कारण यस्ता प्रतिभाहरू एकाएक भाइरल हुने र आफ्नो भविष्य बनाउनतर्फ केन्द्रित हुने यी कुराले चाहिँ तपाईँलाई कस्तो लाग्छ? तपाईँको समयमा तपाईँले कति दुःख सङ्घर्ष गरेर त्यो प्लेटफर्म पाउनुहुन्थ्यो, तर अहिलेका व्यक्तिहरूलाई प्लेटफर्म चाहिँ सहजै पाउने एउटा माहौल सिर्जना भएको छ, के भन्नुहुन्छ?
कालखण्डमा परिवर्तनशील नै छ, त्यो चिजलाई हामीले उपभोग गर्दै आएका छौँ र त्यसलाई स्वीकार गर्नु पनि पर्दछ। मेरो बाउको पालामा एउटा घिउको मूल्य एक सुकामानामा घिउ किनेको भन्नुहुन्थ्यो, हाम्रो पालामा आएर आज 300-400मा पुगिसक्यो भने चाहिँ अर्को जेनेरेसन मेरो छोराछोरी आउँदा त्यसलाई 1000-1500 पुग्ला हो।
अलिक बढी राखौँ बिहे भएको।
तर होइन, बिहा हुन्छ, त्यो त प्रब्लमै छैन, मेरो बिहा हुन्छ नै होइन। म बिहा गर्छु भनेर भनिरहेको पनि धेरै वर्ष भइसक्यो। यो परिवर्तनलाई हामीले स्वीकारोक्ति गर्नुपर्दछ, त्यो जीवन हो। कहिले दुःख सुख आउँछ, हामीले दुःख गऱ्यौँ होला, तर त्यही सेन्सले त आज धेरै मिडियाहरू आएको छ, डिजिटल राइट्सहरू आएको छ, त्यस कारणले सजिलो बनेको छ। दाङबाट यहाँ आएर एकै दिनमा तपाईँको कल्स मार्फत राजेश पाल राई भेटाउनु नै अहिलेको यो डिजिटल परिवर्तन समयको उपभोग हो जस्तो लाग्छ। तर कतिपय अवस्थामा कसैले भेट दिँदैनन्, कसैले हुँदाहुँदै पनि मनले सहयोग गर्दैनन्, त्यो आफ्नो व्यक्तिगत फेरि विचार हो। तर म भेट दिन किन चाहन्छु भन्दाखेरि मैले दुःख पाएको त्यो समयमा खोटाङ जिल्लाको बुइपामा जन्मेको मान्छे, त्यहाँबाट यहाँ काठमाडौँ आउँदाको पीडा, यहाँ डेरामा बस्नुपर्ने भन्ने आफन्तहरू त्यति कम भएको अवस्था, पैसा नहुने, पापाले गीत गाउँछु भन्नको लागि मात्रै पनि पैसा नपठाउने अवस्था, पढ्नु भन्यो भने चाहिँ फेरि जति पनि के लाग्छ, कस्तो लाग्छ, कति पैसा लाग्छ भन्नुहुन्थ्यो। गीत सङ्गीत भनेपछि अलिकति त्यो अनसपोर्ट पनि होइन कि त्यसमा खर्च नगर, त्यसबाट उपलब्धि छैन भन्नुहुन्थ्यो। तर आज समय अलग छ, आज म गीत गाएर नै म यो ठाउँमा छु, गीत गाएर नै तपाईँहरूको मन मस्तिष्कमा छु, मुटुमा बस्न सफल भएको छु कि यत्रो दाङबाट आउनु मलाई भेट्न चाहनुहुन्छ या मनिष लिम्बू भाइ तपाईँले ल्याउनु भयो, मैले भनेको उहाँले उहाँ मेरो लागि भगवान् हो, पुर्याइदिनुहोस् भनेपछि तपाईँहरूको एक वचनमा मैले मनिष लिम्बूलाई आज गीत रेकर्डिङ गरेँ, आउट भएको छैन, मिक्सिङ रहेको छ, भर्खर रेकर्डिङ भएको छ। त्यस्तै गरेर सुस्मिता राई एउटा ब्लाइन्ड सिङ्गर हुनुहुन्छ, उहाँ राजेश पाल राई उहाँको नजरले आँखाले देख्न सक्नुहुन्न, तर मनले देख्न म चाहन्छु भनेपछि दिया म्युजिक मार्फत, दिया क्रिएसन मार्फत मैले उहाँलाई भेटिदिएँ र उहाँसँग डुएटसँग धेरै गाएँ। मलाई मनपर्छ त्यो मेरो दुःखको लाई मैले याद गरेर नै उहाँलाई सजिलो होस् भन्ने हिसाबले पनि मैले भेट्ने गर्छु। मेरो कतिपय अवस्थामा मेरो फाउन्डेसन छ, त्यो फाउन्डेसनले चाहिँ सङ्गीतलाई चाहिँ खास सहयोग गरेको छैन। जस्तो आविष्कार केन्द्र भयो, धुर्मु सुन्तलीको ऊ भयो, र यसपालाको धुर्मु सुन्तलीको यो अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदानमा त म आफै नै सदस्य भएर लागेको छु। कति उठ्छ, उठाउन सकिन्छ त्यो अलग ठाउँमा छ, तर त्यसरी सहकार्य गर्नु पाउँदा, बसिरहनु पाउँदा मलाई खुसी छु। मैले उहाँको स्वर सुने कि मेरै गीत गाउनुभयो होइन, तिमीले बाटो फेऱ्यो अरे, मलाई यी यस्ता हातहरूले यो आशीर्वाद पाइरहेको छु जस्तो लाग्छ। त्यो कारणले मसँग भएको केही सहयोग केही चाहिँ नि गर्न चाहन्छु। म उहाँसँग तपाईँहरूकै मिडिया मार्फत भन्छु कि उहाँसँग डुएट हाम्रो सङ्ग तपाईँहरूले पक्कै सुन्न सक्नुहुन्छ। त्यसले एक किसिमको नेपाली गीत सङ्गीतलाई एउटा उपलब्धिमूलक एउटा इँटा थप्ने काम गर्नेछ र उहाँको पनि उपलब्धि हुनेछ भन्ने मलाई लागेको छ र उहाँको सङ्गीतको साङ्गीतिक यात्राको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
ओ my God, यो ठुलो घोषणा र डुएट सङ गर्छु भनेर राजेश पाल दाइले भन्नुभएको छ, यो त तपाईँको लागि ठुलो अपर्च्युनिटी हो। के भन्नुहुन्छ विशाखाजी तपाईँ?
हजुर, एकदमै अब यो त अब ठुलो अपर्च्युनिटी चाहिँ हो होइन। यति उहाँलाई धेरै थ्याङ्कफुल हुन चाहन्छु हजुरको एक कलमा होइन। अब उहाँ भेट्न अब
गीतका लागि पनि उहाँ रेडी हुनुहुन्छ कि डुएट सङ गर्नका लागि पनि?
हजुर, यो त एकदमै मेरो लागि ठुलो कुरो हो। सो I'm very happy यसको लागि। सो धेरै thank you भन्न चाहन्छु उहाँलाई।
र कतिपय व्यक्तिका लागि भगवान साबित बनेर देखिनु भएको छ राजेश पाइलालाई। तपाईँको लागि पनि एउटा सङ्गीतको लागि गढै साबित हुनुभयो, किन भन्दा उहाँले तपाईँको गीत सुरुमै सुन्दाखेरि पनि वाउ भन्नुभयो र सहकार्यका लागि पनि रेडी हुनुभयो। अर्को एउटा गीत प्लिज उहाँलाई सुनाइदिनुहोस्।
हजुर सुनाउँछु। कस्तो बिहानदेखि
ठिकै छ, केही फरक पर्दैन।
पानी खानु
जसलाई मुटुको अंश ठानेकी थिएँ उसैले आज घात गर्यो। जसलाई संसार आफ्नै मानेकी थिएँ उसैले आज साथ छोड्यो। सायद मेरो माया बढी भयो, सायद मेरो माया बढी भयो, त्यसैको सरी बिहानदेखि पर्दा जस्तो।
राम्रो ए हो, पानी छ नि त्यहाँ।
अहिले तपाईँलाई अलिकति अब दाङबाट आउनुभयो, एक प्रकारको होइन दौडधुप पनि भयो, भोलि फेरि प्रोग्राम छ तपाईँको होइन, त्यो भएर पनि होला।
हजुर
दाइ उहाँको आवाज सुनिरहँदाखेरि चाहिँ कस्तो प्रकारको गायन क्षमता भएको व्यक्ति जस्तो लाग्छ? एउटा बाल्यकालबाटै थाहा हुन्छ नि त्यो रेन्ज, भोइसको रेन्ज होइन, कस्तो प्रकारको हो विशाखाको?
कतिपय अवस्थामा चाहिँ अब कति एज पुग्नु फेरि अब नारी केटी मान्छे हुँदो रहेछ नसुन्ने, तर which is कतिपयको चाहिँ भोइस चेन्ज हुँदै जान्छ। जस्तो रामकृष्ण ढकालजीको सानोमा एकदमै सानो केटीको जस्तो मिठो सुरिलो थियो, पछि आएर ठुलो भयो। आदित्य नारायणको पछि चेन्ज भयो, त्यस्तो हुन्छ। त्यो मैले चाहिँ त्यसरी ठोकुवा गरेर बोल्नु मिल्दैन, किनभने जीवनक्रम भनेको कसैले कसैको हेर्न पनि सक्दैन र त्यो देखिने चिज पनि होइन, महसुस गरिनु चाहिँ सकिन्छ। उसले दुःख पाने, ओ my God दुःख पाएछ, महसुस मात्र गर्ने। महसुस गर्दा चाहिँ उहाँको स्वर अत्यन्त मिठो छ, जति मान्छे राम्री हुनुहुँदो रहेछ होइन, त्योभन्दा स्वर अझै ज्यादा राम्रो लाग्यो। त्यो कारणले कहिलेकाहीँ प्रतिभालाई उसको सुन्दरताले पनि धेरै ठुलो मद्दत पुर्याउँछ होइन। नेपालमा देखेको छ, इन्डियामा देखेको छ। त्यो कारणले उहाँको भविष्य त मैले उज्जवल देखेको छु, पक्कै नै उज्जवल छ नै छ। तर त्यसको लागि पनि कस्तो हुन्छ भने अहिले जस्तो यति धेरै मिडिया साथ यो धेरै पाइरहन्छ भन्ने पनि छैन। जति सफलता आइसकेपछि अगाडि झन् धेरै काँडाहरू चट्टानहरू हुने गर्छ, तर त्यसलाई चाहिँ फोर्ने अरूले फोर्देर, बाबुआमाले फोर्देर पनि हुँदैन, साथीभाइले फोर्देर पनि हुँदैन, काँडा पन्छाउने चाहिँ आफैले नै हो। त्यसलाई भनिन्छ सङ्घर्ष। त्यो सङ्घर्ष त बाँकी नै छ उहाँको, तर मैले छनक देख्दा उहाँको भविष्य अत्यन्त सुन्दर छ र सुन्दर रहोस् पनि। र नेपाली गीत सङ्गीतले यति राम्रो चाहिने स्वर पाएकोमा म त अझै अभाग्य छु, किनभने म नयाँलाई जहिले पनि स्वागत गर्ने मान्छे हो। मसँग रिस राग ईर्ष्या छँदै नै छैन। म कतिपय मान्छेहरू चाहिँ मभन्दा लोकप्रिय भयो भने ईर्ष्याको भावना राख्ने, कुरा काट्ने किसिमको नकारात्मक ज्यादा खेद्ने चलन छ। अब हामी नेपाली अभियसली मेरो पनि त्यो प्रवृत्ति होला, तर अचेल चाहिँ के लाग्छ भने उहाँ राम्रो गाउनु भने नेपाली गीत सङ्गीतको लागि राम्रो हो जस्तो लाग्छ। मैले राम्रो काम गरेँ भने त्यो नेपालको हो जस्तो लाग्छ। त्यसलाई नेपालको हो भनेर गर्व गरिनुपर्छ र साथ दिनुपर्छ, खुट्टा तान्ने प्रवृत्ति हट्नुपर्छ। मैले जहिले पनि अलवेज, चाहे पुरानोहरूलाई सोध्नुहोस्, म किन त आज इन्डस्ट्रीमा सबैभन्दा प्यारो छु त, मैले थर्ड जेनेरेसनसँग काम गरिसकिसकेँ होइन। मैले सुरुको जेनेरेसनदेखि अहिलेको जन्मेको अर्को छोराहरूसँग काम गरिसकेँ भनेपछि त त्यो एक किसिमको माया ममता पनि हो र मसँग भएको कहीँ न कहीँ तपाईँहरूको आशीर्वादले त्यो काम टिकिरहेको छ जस्तो लाग्छ। उहाँको भविष्य अत्यन्त सुन्दर छ।
र आशीर्वादको कुरा गर्नुभयो, त्योभन्दा ज्यादा त तपाईँको मेहनतको प्रतिफल हो, यसरी बुझौँ। विशाखाजी अलिकति नर्भस भयो, यत्रो ठुलो सिङ्गरलाई भेटिया छ, के भन्ने के भन्ने भयो क्या हो?
हजुर, त्यस्तो त अघि न त अलि भएको थियो, अहिले पनि अलि कम्फोर्टेबल लागिरहेछ।
हुँदै गइरहेछ नि होइन। अब उहाँले त तपाईँ जस्तै भाइरल भएको समीक्षा अधिकारीसँग नि सहकार्य गरिसक्नुभयो, डुएट गीत होइन गाइसक्नु भएको छ, तपाईँसँग नि गाउने कुरा छ। अर्को एउटा गीत सुनाइदिनु न, उहाँलाई प्रभावित पार्नु छ कि तपाईँको झन् स्वरको तारिफ गर्दै मैले भेटाएँ।
हजुर हुन्छ।
उहाँकै गीत भयो नि झन् राम्रो, चलचित्र सिलसिलाको गीत गाइदिनुहोस्, निकै चलेको होइन, छन् धेरै छन् गीतहरू।
म
अझ ज्यादा चाहिँ म तपाईँलाई कुन कम्फर्टेबल लाग्छ त्यो सुनाउनुहोस्, ताकि तपाईँको स्वर खोलेको मैले सुन्छु, प्रेसर नहोस्, स्ट्रेस नहोस्।
हजुर हजुर।
आँखामा तिमी छौ गाउँछु ल। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
ओ my God दाइ, म त भावनात्मक भयो यो गीत सुन्दा। यो तपाईँलाई कस्तो लाग्यो?
मिठो छ। अब सङ्गीतले त कस्तो हुन्छ भने मान्छेले डन दादाहरूले चाहिँ एकदम झापडले हान्दा पनि दुख्दैन हुन्छ, तर गीत सङ्गीत भनेको चाहिँ स्वरले पनि मान्छे काट्छ अरे, घाइते बनाउँछ अरे, होइन? सङ्गीतले त पानी पार्छ भन्थ्यो त्यो जति बेलाको उस्तादहरूले चाहिँ गीत सङ्गीतको रागहरूको प्रयोग गर्नुहुन्थ्यो, मेडिसिनको काम गर्छ भन्थ्यो। त्यो कारणले सङ्गीतमा आफैमा त्यो शक्ति छ, त्यो शक्ति त्यो उहाँसँग छ। त्यो पक्कै भगवान्ले आम श्रोताहरूले तपाईँहरू जो जो हुनुहुन्छ कृपया सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको शब्द सङ्गीत राम्रो छ भने दिन सक्नुहुन्छ उहाँलाई, कि जति बेला नयाँ हो त्यति बेलै हात डोर्याउने हो। किनभने जति बेला बच्चा जन्मिन्छ उसलाई बोलाउने, शिक्षा दिने, संस्कार दिने भनेको बाबुआमा जस्तै नै हात डोर्याउने भनेको सफल व्यक्ति बनाउनुको लागि आमा बाबुको जति हात छ भने गाइडेन्सको तपाईँहरूको अडियन्सको ठुलो हात रहने गर्छ। कृपया सहयोग गरिदिन आग्रह गर्छु
दाइ। अब अन्त्यतिर न्यु इयर पनि आउँदैछ, हामीले 2075लाई विदाई गरेर 2076लाई स्वागत गर्ने क्रममा पनि छौँ र तपाईँ त अब छिट्टै अमेरिकाको टुरमा पनि जाँदै हुनुहुन्छ। तपाईँका सेड्युल के छन्, अमेरिकामा बसाइ कति रहन्छ र न्यु इयरको शुभकामना दर्शकलाई कसरी दिन चाहनुहुन्छ?
सम्पूर्णलाई। तपाईँहरूलाई जसले यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट 2075 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नै
76।
76को शुभकामना व्यक्त गर्न चाहन्छु। म 76 सालको वैशाख 1 गते चाहिँ इजरायलमा रहनेछु र वैशाखको अर्को 13 गते चाहिँ म कुवेतमा रहनेछु। त्यसपछि म जापानमा रहनेछु। जापान अप्रिल 28बाट मेरो एक महिना टुर छ। त्यसपछि मेरो मलेसिया जुन 6बाट मलेसियाको विभिन्न ठाउँहरू, त्यसपछि अगस्त 31 मेरो सेफिल्ड युकेबाट दुई तिनवटा सोहरू हुन्छ। त्यसपछि अमेरिका क्यानाडा जान्छु। अमेरिका क्यानाडा चाहिँ दसैँ तिहारभरि नै रहनेछु। र दर्शन नमस्ते 4 अत्यन्तै साँझ बिहान छ। नेपाली 26 गते यो रिलिज हुँदैछ। आज मलाई लाग्छ 21-22 गते होला। 4 दिनपछि मेरो दर्शन नमस्ते रिलिज हुँदैछ। जसरी अगाडि माया गरिदिनु भएको थियो त्यो मायाको अपेक्षासहित अझ राम्रा गीत पस्किने कोसिस गर्नेछु। नराम्रो लागे पनि तपाईँ नराम्रो भन्नु सक्नुहुन्छ, किनकि तपाईँहरूको गालीले नै म सुधारिने हो। राम्रो छ भने त अझ मलाई ताली दिनुहोस्, त्यो हौसलाले मैले अझ राम्रा कामहरू गर्न सकौँ। यसपालि चेन्ज छ केही गीतहरू?
र यसपाला चेन्ज अर्को पनि देखियो, आफ्ना सिर्जना आफ्नो युट्युब च्यानलमा राख्ने नयाँ परिपाटीको संस्कारको सुरुवात गर्नुभएको छ। राजेश पायल लाइभ अफिसियलमा तपाईँका गीतहरू हेर्न सकिन्छ। केही समय अगाडि रिलिज भएको गीत अलिकति गुनगुनाइदिनुहोस् अनि बिदा माग्छौँ हामी।
अब कपिराइट तपाईँलाई हान्नु पर्ला मेरो गीत। यस्तो भयो, यसपालि मैले युट्युब च्यानल अझै पनि खोल्दिनँ, किनभने म कम्पनीले मलाई धेरै हाइएस्ट पेड गरिरहेको छ, त्यो कारणले मैले कम्पनीहरूलाई दिइरहेको थिएँ। यसपाला पनि कम्पनीसँगै काम गरेको थिएँ, मैले बम्बईमा रेकर्डिङ गरेको हो। पछि हाम्रो एग्रिमेन्ट केही असहमति, त्यस्तो एकदम झगडा होइन कि केही असहमतिको कारणले एग्रिमेन्ट ब्रेक भएको कारणले मैले आफैले युट्युब च्यानल खोल्नु पर्यो र खोलेको छु। सायद राम्रै होला, राम्रोकै लागि हुने गर्छ हरेक चिजहरू। जो होगा अच्छा ही होगा, जो होने वाला है अच्छा ही होने वाला है भन्छ हिन्दी बोले। सो त्यो कारणले हरेक चिजमा मैले के गर्छु भने राम्रो चिज दिउँ भन्ने हुन्छ। अब दिँदा दिँदै कसैले मन दुख्छ भने त्यसमा मेरो फेरि भनाइ केही छैन। सूर्य घाम लाग्दा मान्छेलाई कति न्यानो हुन्छ, फेरि घामले पोल्यो भनेर छाया खोज्नेहरू मान्छेहरू पनि छ होइन।
कसैले फेरि पानी पर्दियोस् भन्ने पनि छ, फेरि पानी पर्दा पनि घाम लाग्दै हुन्थ्यो। मान्छे असन्तुष्टि छौँ हामीहरू, तर प्रकृतिलाई जित्न सकिँदैन। घाम लाग्ने समय घाम लाग्छ नै। राजेश पाल राई अत्यन्त सत्य चिज हो। म आउँछु नै आउँछु, मेरो च्यानलबाट होस् तपाईँहरूको च्यानलबाट एउटा गीत सुनाउँछु तपाईँहरूलाई। योसँग झन्डै झन्डै मिल्छ भने स्वर्गीय श्रद्धेय अमर श्रेष्ठ अमर गुरुङ दाईको, स्वर्गीय पनि भन्न चाहन्न, अमर श्रेष्ठ अमर गुरुङ दाईको अन्तिम सङ्गीत हो यो, टिका चाम्लिङले लेख्नु भएको। यी दुःखहरू नभए सायद म पनि कहाँ हुने थिएँ र। एकै पल हाँस्न अनेकौँ पल्ट यसरी कहाँ रुने थिएँ र।
अरे वाह, बिशाखाजी कस्तो लाग्यो? अब अन्तिममा छौँ, दाइलाई के भन्न चाहनुहुन्छ?
हजुर,
डुएट गाउनको लागि तयार छु भन्नुहोस्, अझ सिक्छु भन्नुहोस्।
हजुर, म सिक्नेछु होइन, आफ्नो तर्फबाट धेरै प्र्याक्टिस गर्नेछु भन्न चाहन्छु।
कोटी कोटी प्रणाम पनि भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर,
हजुर
हस्, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु। छोटो समयमै हामीले यो भेट जुराएका थियौँ र भेट निकै प्रतिफलयुक्त नै रह्यो जस्तो मलाई लाग्छ र उहाँका लागि त धेरै ठुलो अपर्च्युनिटीको कुरा रह्यो र तपाईँले पनि व्यस्तताको बावजुद डुएटका लागि पनि एउटा बाचा दिनुभएको छ।
हुनेछ उनको लागि।
हामी छिट्टै त्यो सिर्जना पनि दर्शकहरूलाई पस्किनेछौँ।
Sure,
यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
thank you, thank.
Thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.